नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोडीको साथी विनोद। साथीहरू, आज हाम्रो रेगुलर एपिसोड रहेको छ यो स्टकमा एनालाइसिस। मेरो अगाडिको भिडियोजहरूमा तपाईले कमेन्ट सेक्सनमा राख्नुभएका तपाईका स्टकहरूलाई आज मैले टेक्निकली चिरफार गर्ने एपिसोड रहेको छ। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, आजको एपिसोड सुरुवात गरौँ ज्योति विकास ब्याङ्कबाट। ज्योति विकास ब्याङ्कको टेक्निकली चिरफार यो स्टकलाई कसरी गर्ने त हामीले, हैन? त्यसलाई त्यो गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला त तपाईँले ख्याल गर्नु पर्यो यो जोन। यो जोन के छ त? एज पर the Richard वाइकफको rule अनुसार this zone we can term it as the accumulation zone. Okay, त्यसपछि यहाँबाट यसले के दियो? मार्कअप दियो, एउटा मार्कअप दियो, हैन? मार्कअप दिइसकेपछि के भयो? यताको हाम्रो चाहिँ यति लामो समयदेखि प्यानिक रिटेलरहरू जुन छ त्यसको रिटेलरको सेलिङ छ। सो यो रिटेलरको सेलिङ पनि आयो हो। सेलिङले दिन जुन दियो, करेक्सन दियो। करेक्सन दिइसकेपछि if you C precisely, होइन, यदि तपाईँले अलिकति मेहनतका साथ तपाईँले हेर्नुहुन्छ भने हामीलाई यहाँ के एउटा चिज छ त भन्दाखेरि हाम्रो proper point of interest demand zone चाहिँ हाम्रो चाहिँ यो चाहिँ हो, होइन? यो डिमान्ड जोनमा चाहिँ मल्टिपल टाइम्स यहाँ ट्याप गरेर यसरी मार्केटले चाहिँ फेरि चाहिँ एउटा चाहिँ बुलिस सिनेरियो चाहिँ यसमा चाहिँ लिएको भन्ने जस्तो किसिमको चाहिँ त्यो चाहिँ हामीले देख्थ्यौँ। किनभने यसको चाहिँ मोमेन्टम तपाईँको बेरिस मोमेन्टम हेर्ने हो भने चाहिँ यहाँ केही समय खेल्यो, त्यसपछि again it fell down like that. So यो लेभललाई ब्रेक गरेर माथि गइसकेपछि यसले चाहिँ एउटा चाहिँ फेरि एउटा चाहिँ बुलिस सिनेरियो चाहिँ यसले देखाउन खोजेको हो भन्ने किसिमको सिनेरियोमा चाहिँ हामी थियौँ। बट के भयो त भन्दाखेरि यहाँ हाम्रो पिरामिड सेपको फलको कारणले गर्दा यतातिरबाट आएको डिमान्डले गर्दाखेरि चाहिँ अलिकति यसले चाहिँ प्यानिक चाहिँ फेरि करेक्सन दियो। यो प्यानिक करेक्सन नदिएको भए यो स्टक अझै एकदमै फ्यान्टास्टिक हुन्थ्यो। ओके, सो अहिलेलाई हामी यो स्टकलाई कसरी हेर्छौँ त भन्दाखेरि वान आफ्टर, होइन, once after its accumulation finishing, होइन, माथि गयो र अब अहिले रिअक्युमुलेसनको एरियातिर हामी गइरहेका छौँ भन्ने किसिमले बुझ्नु पर्यो। यो भोल्युम स्पाइकलाई पनि तपाईँले बिर्सिन पाउनुहुन्न, किनभने यो भोल्युम स्पाइक जुन यो मोमेन्टममा आयो, त्यसपछि जुन फलिङ छ, भोल्युममा ड्राई आउट छ, यसले के दिन्छ भन्दाखेरि यसको बुलिस र्याली चाहिँ अझै सकिएको छैन। तर यहाँ एउटा सेटअप चाहिँ यसले चाहिँ बिस्तारै चाहिँ कन्सोलिडेसन गरेर चाहिँ एउटा चाहिँ प्राइस कन्सोलिडेसन प्याटर्नमा हामीले चाहिँ गएको देख्न चाहन्छौँ। आउँदा दिनहरूमा हुनसक्छ यो यता यता यसरीबाट बनेर फेरि, होइन, यो जस्तै प्याटर्न एउटा बेस फर्मेसन गरेर चाहिँ यो माथि जानुपर्ने अवस्था आउन सक्छ। अहिले अब हामी यो स्टकमा यदि छौँ भने चाहिँ होल्ड गरेर बस्नु बाहेक अर्को कुनै विकल्प छैन। यसमा सेलिङ साइड लिनु चाहिँ त्यति अब बुद्धिमानी नहुन सक्छ। यदि यसको सेल साइडले लिने हो भने चाहिँ यदि यो लेभललाई, होइन, भनेको मतलब 322 लेभललाई ब्रेक गरेर तल बस्यो भने चाहिँ हामीले चाहिँ यसमा सेल साइड लिनुपर्ने हुन्छ, किनभने त्यो लेभललाई ब्रेक गरेको अवस्थामा चाहिँ यसले फेरि अपवर्ड मोमेन्टम लिनको लागि चाहिँ एउटा चाहिँ लामै फेरि यसले चाहिँ के भन्छ एनर्जी गेन गर्नुपर्ने हुन्छ लामो समयसम्मको। That is why अहिलेलाई चाहिँ हामीले चाहिँ यदि छौँ भने होल्ड गरेर बसौँ, यदि छैन भने यसमा एन्ट्री गरिहाल्नुपर्छ भन्ने पनि छैन। ओके, सेटअप राम्रो बनिसकेपछि मात्र हामीले यसमा चाहिँ एन्ट्री प्लान गर्न सक्छौँ। यो त भयो जेबिबिएल को बारेमा यहाँहरू समक्ष मैले राखेँ। अब एसआइसिएल है त, अब शिखर इन्सुरेन्सको अवस्था के छ हेरौँ। शिखर इन्सुरेन्सको अवस्था जेबिबिएल भन्दा त्यस्तो धेरै फरक त छैन, जेबिबिएल को जस्तै सिनेरियोमा त देखिन्छ यो पनि, किनभने यसले पनि के गरेको छ त भन्दाखेरि यहाँ यसले के गरेको छ, यसले अक्युमुलेसन भ्याएको छ। अक्युमुलेसन भइसकेपछि यो अब रिअक्युमुलेसन जोनमा गएको देखिन्छ। सो एउटा लेभलको सप्लाई कहाँबाट आयो त भन्दाखेरि यहाँबाट आइरहेको छ, हैन। त्यो किन त्यहाँबाट आयो भन्ने त्यसको पछाडि लजिक मैले यहाँहरू समक्ष राखि नै हालेँ। माथि जाँदाखेरि फेरि पनि सप्लाई त आउँछ नै यसमा, हैन। सप्लाई भनेको कहाँबाट आउँछ, अब अर्को यहाँबाट आउन सक्छ, हैन। सो हामीले चाहिँ यसलाई चाहिँ अलिक लङ टर्मको भिजनमा राख्ने हो भने हामीले 1200 सम्मको टार्गेट राखेर चाहिँ यसमा काम गर्न सक्छौँ। यसको हाम्रो मेजर अब डिमान्ड जोन कहाँ छ त एक्चुअली भन्दाखेरि न त यो लेभल पनि एउटा यसको डिमान्ड जोन चाहिँ थियो, पोइन्ट अफ इन्ट्रेस्ट, हैन, अर्डर फ्लोमा ट्याप गरेको। र अहिले अब यो फल भयो नि भने पनि, हैन, फल भयो नि भने पनि एउटा यो लेभलसम्म चाहिँ आउन सक्ने चाहिँ सिनेरियो चाहिँ देखिन्छ। अब आउँछ आउँदैन भन्न सकिने अवस्था त छैन, हैन। अब यहाँको सिनेरियो हामीले हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि यो सार्प फल पछि जुन किसिमको यसले राइज दिन खोजिरहेछ, प्रयत्न गरिरहेछ, प्रयत्नमा चाहिँ अलिकति कमजोर चाहिँ भइरहेको छ। यो स्टकमा अहिले त्यस्तो इन्ट्री प्लान गरिहाल्ने भनेको सिनेरियो आजसम्म खासै दिएको चाहिँ छैन। जुन यो क्यान्डलमा जुन भोल्युम दिएको थियो होइन, यो भोल्युम स्पाइक दिएको थियो, यो भोल्युम स्पाइक दिँदाखेरि पनि यो क्यान्डलमा भोल्युम स्पाइक दिँदाखेरि के थियो त भन्दाखेरि हामीसँग मेजर एउटा सप्लाई चाहिँ यहाँ तड्काएर यहीँ मेजर सप्लाई यत्रो स्ट्रङ सप्लाई भइसकेपछि यसमा त्यस्तो धेरै रिस्क लिने अवस्था हुँदैन। सो यो स्टकमा अब त्यस्तो बाई सेटअप हुने चाहिँ खासै त्यस्तो स्ट्रङ प्लानहरू त हामीले गर्न सकिने आधार अहिलेसम्म दिएको चाहिँ छैन। बट एउटा चाहिँ अक्युमुलेसन सकाएर चाहिँ फेरि अर्को अक्युमुलेसन जस्तो अवस्थामा देखिरहेको भएको भएर अब शिखर इन्सुरेन्स भनेको फेरि इन्सुरेन्स सेक्टरमा अलिकति हाई क्याप कम्पनी पनि हो र फन्डामेन्टल चाहिँ अलिकति यसको चाहिँ पोजिटिभ अलिकति राम्रो खालको फन्डामेन्टलको रूपमा चाहिँ मार्केटमा यसलाई हेर्ने गरिन्छ शिखर इन्सुरेन्स होइन, एउटा नन लाइफ सेक्टरमा। अहिलेलाई चाहिँ हामीले चाहिँ यदि तपाईँसँग यो स्टक छ भने चाहिँ होल्ड गर्नु बाहेक अर्को कुनै विकल्प अहिलेलाई यसमा छैन। तर टेक्स यसले केही समय चाहिँ लिन्छ, यो प्रफिटेबल यात्रामा जानको लागि केही समय चाहिँ लिन्छ। अहिले चाहिँ यो कन्सोलिडेसन चाहिँ यसको चाहिँ सकिसकेको छैन। स्ट्रङ यसको भोलाटिलिटी प्याटर्न हेर्नु न तपाईँले, यो भोलाटिलिटी यसको चाहिँ के छ त भन्दाखेरि एकदमै स्ट्रङ छ क्या, एकदम हाई छ होइन। यस्तो भोलाटिलिटी धेरै हाई भएकोमा चाहिँ हामीलाई काम गर्न चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ होइन। सेल साइड अलिकति स्ट्रङहरू हुने, रेड क्यान्डल्समा भोल्युम स्पाइकहरू आइराख्ने होइन, त्यसले गर्दाखेरि चाहिँ यसमा काम गर्न चाहिँ अलिकति केयरफुल नै हुनुपर्ने खालको देखिन्छ। अब जाउँ अर्को हामी एमकेएचसी है त, माइखोला हाइड्रो पावर। माइखोला हाइड्रो पावरको सिचुएसन के छ त भन्दाखेरि if you C यो चाहिँ आइपिओ स्टक रहेछ। आइपिओ स्टक एउटा इम्पल्सिभ एउटा र्याली दिएर होइन, इम्पल्सिभ र्याली दिएर चाहिँ अलिकति यो करेक्सन चाहिँ अलिकति स्ट्रङ आएको रहेछ होइन। त्यसले गर्दाखेरि यसमा अलिकति हामी केयरफुल हुनुपर्ने चाहिँ देखिन्छ। र यसको स्ट्रङ डिमान्ड जोन चाहिँ एउटा चाहिँ यो नै डिमान्ड जोन चाहिँ एउटा स्ट्रङ चाहिँ हो होइन। यहाँ आएपछि अलिकति यसले चाहिँ स्ट्रङ रियाक्सन दिनु चाहिँ स्वाभाविक पनि हो। अर्को डिमान्ड जोन हामीले हेर्ने हो भने चाहिँ अलिकति सबै चाहिँ अलिकति मिटिगेट भएकै देखिन्छ। यो लेभलको डिमान्ड नै एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ थियो होइन यहाँको। ओके, यहाँको डिमान्ड जोन नै स्ट्रङ डिमान्ड। अब यो डिमान्ड जोनबाट मार्केट यो माथि जान सक्ला कि नसक्ला भन्ने चाहिँ एउटा चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यसमा सिचुएसन के छ भनेर हेर्ने हो भने चाहिँ यो फलिङ मोड गर्दाखेरि यसले चाहिँ तिनवटा बेस बनाएको देखिन्छ। हेर्नुहोस् है, एउटा यो बेस बनाएको छ होइन, अनि एउटा अर्को बेस बनाएको छ, यो बेस बनाएको। अहिले मार्केटले कहाँबाट रियाक्सन खाएको छ त भन्दाखेरि यो बेसबाट रियाक्सन खाएको छ। ओके, यहाँ अर्को फाइनल बेस त हामीले यहाँ देखि नै हाल्छौँ होइन। त्यो फाइनल बेस भनेको के हो त भन्दाखेरि यो होइन, यो बेसलाई चाहिँ यो पोइन्टमा चाहिँ यसले ब्रेकआउट दिएको छ with very much good volume. त्यो एउटा चाहिँ सिनेरियो चाहिँ यसमा चाहिँ निकै नै पोजिटिभ सिनेरियो चाहिँ। That is why अहिले चाहिँ यो स्टकमा एउटा चाहिँ बाई सिग्नल चाहिँ हामीले यो स्टकमा डेफिनेटली पाएकै हो। ओके, यो this candle is the buy signal candle होइन। यसको पछाडि विभिन्न लजिकहरू छन् होइन। यो स्टक चाहिँ अहिले बाई पोजिसनमै छ होइन। यदि तपाईँसँग छ भने यो होल्ड गरेर बस्नुपर्ने स्थितिमा छ र यसलाई होल्ड गरेर बस्दै गर्दाखेरि पनि यदि you are the aggressive trader होइन, सर्ट टर्म प्रफिट एन्ड लसको लागि हामी ट्रेड गर्दैछौँ भने 431 भन्दा मुनि चाहिँ यसको चाहिँ स्टप लस चाहिँ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। यदि 431 भन्दा तल आएको खण्डमा स्टप लस भनौँ न प्र्याक्टिस गरेर तपाईँले चाहिँ यो स्टकमा चाहिँ आफूले इन्ट्री प्लान चाहिँ गर्न सकिने खालको स्टकको रूपमा चाहिँ अहिले हामी यसलाई हेर्न सक्छौँ। र यदि चाहिँ तपाईँलाई स्ट्रङ कन्फर्मेसनका साथ चाहिँ इन्ट्री गर्ने हो भने चाहिँ तपाईँले चाहिँ यो 500 को लेभल ब्रेक गर्ने सिचुएसनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब 500 को लेभल ब्रेक गर्ने सिचुएसनलाई हेरेर इन्ट्री प्लान गर्ने कि या अहिले इन्ट्री प्लान गरेर चाहिँ 431 भन्दा तलको लेभललाई चाहिँ हामीले चाहिँ स्टप लस राखेर गर्ने भन्ने कुरा यो चाहिँ अब आफ्नो निर्णयको कुरा चाहिँ हुन जान्छ भन्ने किसिमले यहाँहरू समक्ष राखेँ। स्टक यहाँसम्म छ भने यो बिस्तारै पोजिटिभ बायसमा जाने खालको सिम्टम्समा चाहिँ देखिन्छ, तर कहिलेसम्म त भन्दाखेरि 431 ब्रेक गरेर तल नआएसम्म है। त्यो 431 भन्दा तल आएको खण्डमा चाहिँ फेरि यसको आफ्नो जुन किसिमको यो पोजिटिभ बायसनेस जुन हामीले भनिरहेछौँ त्यसमा चाहिँ फेरि कम्प्लिटली हामीले चाहिँ त्यसको अपोजिट डिरेक्सन पनि हेर्नुपर्ने हुनसक्छ। चार्टले त्यही भएर हामी भन्छौँ चार्टले कुन बेला कुन डिरेक्सन लिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै चाहिँ हामीले चाहिँ ठोकुवाको साथ भन्न सकिने अवस्था त छैन। मार्केटको हालसम्मको विद्यमान यसको चाहिँ प्राइसको मोमेन्टमहरू, भोलाटिलिटी, हामीले कन्ट्र्याक्सन, एक्सप्यान्सन तिनीहरू हेरेर नै हामीले चाहिँ यसमा चाहिँ आइडिया जेनेरेट गर्ने अवस्था रहन्छ। ओके, अब हामी जाउँ अर्को चाहिँ शिवममा है त। शिवम सिमेन्ट अब सिमेन्ट इन्डस्ट्रिजहरूमध्ये चाहिँ अलिकति भनौँ न राम्रो ब्रान्ड या भनौँ अलिकति अहिले नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूमध्ये अलिकति पोजिटिभ राम्रो रूपमा हामी हेर्न चाहिँ सक्छौँ। अब यसको चाहिँ यो कम्पनीको हामीले चाहिँ चार्टलाई हेर्ने हो भने यसले आफ्नो बेरिस मोमेन्टमा सकाइसकेपछि बिस्तारै बुलिस मोमेन्टममा गइरहेको चाहिँ देख्छौँ हामी। बुलिस मोमेन्टम भनेको के हो त भन्दाखेरि if you see here, एउटा इम्पल्सिभ मुभ दियो, त्यसपछि यो सबै करेक्सनहरू होइन, यहाँसम्म करेक्सन, फेरि इम्पल्सिभ मुभ दियो, यो सबै करेक्सनहरू, ओके, यो इम्पल्सिभ मुभ दियो। यसमा अलिकति फरक यति कुरा मात्र हो कि यहाँ यो इम्पल्सिभ मुभ यहाँबाट जाँदाखेरि होइन, यो अपवर्ड मुभ जाँदाखेरि यहाँबाट जुन इम्पल्सिभ मुभ दियो यसले चाहिँ के गर्यो त प्रिभियस हाईलाई ब्रेक गरेको थियो। सो यसमा चाहिँ के छ त भने प्रिभियस हाईलाई ब्रेक गर्न चाहिँ सकेको छैन। एनिवे, तैपनि यसमा चाहिँ त्यस्तो डराइहाल्नुपर्ने स्थितिमा चाहिँ यो स्टकमा चाहिँ छैन। यो स्टकको अब कम्प्लिटली एउटा डिमान्ड जोन भनेको अब यहाँ तपाईँले मोरलेस यो जोनतिर तपाईँले डिमान्ड जोनको रूपमा यसलाई हेर्न सक्नुहुन्छ। फल भयो भने पनि यो फेरि अल्टिमेटली फेरि माथि जाने पोटेन्सियल राख्छ यसले होइन। यसरी बिस्तारै कन्सल्ट गरेर फेरि माथि जाने, माथि जाँदाखेरि अब यहाँबाट बिस्तारै यता आएर यहाँबाट फेरि अर्को बनेर यसरी जाने सिनेरियो चाहिँ बन्यो भने चाहिँ अझै राम्रो हुन्छ। सो यो स्टकमा चाहिँ यदि हामी छौँ भने चाहिँ यो स्टकबाट एक्जिट प्लान लिइहाल्नुपर्छ भन्ने छैन, अलिकति पोजिसनल ट्रेड गर्ने हिसाबले चाहिँ यो स्टक चाहिँ लिनुहोला। सो यो स्टकलाई एक्जिट हुने भनेको चाहिँ, यो स्टकमा एक्जिट हुने भनेको चाहिँ यदि यो स्टकले यो लेभललाई ब्रेक गर्यो भने है सर, भनेको मतलब 513 भन्दा तल यदि आउने अवस्था रह्यो भने मात्रै यो स्टकबाट चाहिँ एक्जिट प्लान लिने हुन सक्छ। अहिलेलाई यो स्टक चाहिँ हामीले चाहिँ यो लेभलको यो हाईलाई पनि ब्रेक गर्ने, 700 को लेभललाई पनि ब्रेक गर्ने पोटेन्सियलका साथ यो मार्केटमा यसले आफ्नो चाहिँ प्राइस बिहेभियर देखाइरहेको छ भन्ने किसिमले चाहिँ हामीले यसलाई बुझ्नु पर्छ। र साथीहरू, अब यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी चाहिँ म सेयर गर्न चाहन्छु तपाईँहरू समक्ष। त्यो के त भन्दाखेरि हाम्रो smart trading VIP smart trading community छ र जसमा हामी चाहिँ हाम्रा साथीहरूलाई, त्यसमा त्यो कम्युनिटीमा जोडिएका साथीहरूलाई चाहिँ हामीले चाहिँ जिरो टु हिरो फन्डामेन्टल्सदेखि लिएर चाहिँ क्यान्डलस्टिक प्याटर्नदेखि लिएर चार्ट प्याटर्नदेखि लिएर अनि इन्स्टिट्युसनल वेमा मार्केट कसरी कुन डाइनामिक्समा चल्छ, इन्स्टिट्युसनले कसरी मार्केटलाई हेर्छ, how can we try to predict the footprints of the institutions होइन, स्मार्ट मनीले को फुटप्रिन्ट्स कसरी पत्ता लगाएर चाहिँ त्यो सँगसँगै हिँड्ने प्रयत्न गर्ने त होइन, पोजिसनल ट्रेड लिनुको लागि चाहिँ कस्तो किसिमको सेटअपहरू खोज्ने, सर्ट टर्म भनौँ न क्विक प्रफिटको लागि के किसिमको चाहिँ सेटअपहरू हेर्ने होइन, त्यो टाइपको चाहिँ हामीले चाहिँ इन्स्टिट्युसनली मार्केट के कसरी चल्छ भन्ने किसिमको डाइनामिक्सको बारेमा चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ मेन्टरसिप दिन्छौँ। Every week 2 days, Friday and Monday हाम्रो चाहिँ मेन्टरसिप रहन्छ र प्लस चाहिँ हाम्रो हन्ड्रेड्स अफ आवर्सको ट्युटोरियल भिडियोजहरू होइन, हाम्रो चाहिँ वेबिनार भिडियोजहरूसँग तपाईँको चाहिँ एक्सेस पनि हुन्छ अघिल्लो दिनहरूको होइन, अघिल्लो हप्ताहरूको, अघिल्लो महिनाहरूको। र त्यसै गरी हामी हरेक हप्ता चाहिँ हाम्रो वाच लिस्ट स्टकहरूको बारेमा डिस्कसन गर्छौँ, स्टकलाई कसरी चिरफार गर्ने, स्टकको पोजिसन के कस्तो अवस्थामा छ भन्ने कुरा हामी गर्छौँ। So if you also want to get enrolled in our VIP smart trading community, okay, Discord community छ, वाट्सएप कम्युनिटी छ हाम्रो, त्यो दुइटैमा हामी चाहिँ काम गर्छौँ भने सो तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। एउटा टाइनी फी तपाईँले चाहिँ पे गरेर चाहिँ हाम्रो कम्युनिटी जोइन गर्न सक्नुहुन्छ। सो साथीहरू, अब हामी जाउँ अर्को स्टक है, एसपी कुन हो, एसपिसी। एसपिसी स्टक पनि अब तपाईँले सेटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने यो स्टक चाहिँ एकदम सही ठाउँमा छ, सही ठाउँमा छ, सही किसिमले मोमेन्टम यसले दिइराखेको छ। ओके, र यसको मतलब यो होइन कि यसले चाहिँ खर हलाएर रकेटको स्पिडमा यो गइहाल्छ भन्ने होइन। त्यो जानको लागि यसले जुन यसको ब्याकग्राउन्ड बनाउनु पर्ने हो त्यो ब्याकग्राउन्ड चाहिँ अहिले निर्माणको क्रममा छ यो स्टक। यसमा हामीले ख्याल गर्नुपर्ने यति मात्र कुरा हो कि अहिले यो स्टकको जुन यो मोमेन्टम जुन हामीले देख्यौँ, यो मोमेन्टम देखिसकेपछि यो स्टकमा हामी पोजिटिभ हुन सक्छौँ र यो स्टकले चाहिँ हाललाई चाहिँ यसले एउटा बटम चाहिँ लगाइसकेको छ भन्ने कुरा हामी त्यसरी बुझ्छौँ। 332 भन्दा 544बाट सिधै 332 ब्रेक गरेर तल जान्छ भन्ने किसिमको सिनेरीमा चाहिँ हामी यो स्टकलाई अहिले हेर्दैनौँ। यो स्टक अझै पनि माथि जान सक्ने पोटेन्सियलमा छ भन्ने किसिमले हामी हेर्छौँ। पटक पटक यसले चाहिँ के गरेको छ त आफ्नो पुरानो अल टाइम हाईलाई चाहिँ यसले चाहिँ ट्याप गर्नको लागि चाहिँ प्रयत्न गरिराखेको छ। त्यसमा सानो सानो स्पाइक्सहरू होइन, time and again, time and again यसले स्पाइक्सहरू चाहिँ दिइराखेको छ। सो यो स्पाइक्सहरू उसले कन्टिन्यू दिन्छ नै। अहिले चाहिँ के स्थिति छ त भन्दाखेरि माथि स्पाइक दिने फेरि तल आउने होइन, माथि स्पाइक दिने तल आउने, माथि स्पाइक दिने फेरि तल आउने, माथि स्पाइक दिने फेरि तल आउने। अब हामीलाई सिचुएसन के चाहिन्छ भन्दाखेरि तलबाट माथि स्पाइक दिइसकेपछि फेरि माथि नै एकचोटि चाहिँ करेक्सन चाहिँ यसरी बस्नुपर्छ। त्यो बसिसकेपछि यहाँबाट दिने एक्सप्लोजन चाहिँ के हुन्छ त भन्दाखेरि 700 दुना 1400 बन्ने त्यस्तो किसिमको स्थिति आउन सक्छ। ओके, भने मतलब यो उसको अल टाइम हाई ब्रेक गर्यो भने त्यसले चाहिँ निकै माथि होइन, अहिले चाहिँ 3 डिजिट फिगरमा छ भने यसले 4 डिजिट फिगरमा जान सक्ने अवस्था चाहिँ यसले बोक्छ। त्यो पोटेन्सियलका साथ चाहिँ यो चाहिँ बस्न चाहिँ बसिरहेछ। यसको मतलब यो होइन कि यो खुइ खुइ माथि जान्छ नै भन्ने होइन। अहिलेलाई यसको चाहिँ प्रोपर डिमान्ड जोन चाहिँ यो भनौँ न 500 देखि माथिको जोनलाई नै यसले चाहिँ रेस्पेक्ट गरिराख्ने कारणले गर्दाखेरि चाहिँ यो स्टक चाहिँ तपाईँ होल्डिङ पोजिसनमै बसिराख्दाखेरि पनि यदि छ भने होल्ड गरेर बस्नुहोस् होइन। अब यसमा यसले हामीले हेर्ने नै हो भने हेर्नुहोस् त, एउटा चाहिँ यसले बाई सिग्नल चाहिँ एक्चुअली यो क्यान्डलमा दिन ट्राई चाहिँ गरे हो। माथि अपसाइड विक रिजेक्सनले गर्दाखेरि अलिकति यसमा चाहिँ अलार्मिङ बनेको अवस्था चाहिँ हो। अहिलेलाई माइक्रोस्कोपिक भ्यूबाट हेर्नुहुन्छ भने यसको चाहिँ हाम्रो मोमेन्टम चाहिँ यसरी छ। ओके, सो यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो लेभललाई है, यो लेभललाई ब्रेक नगरेसम्म, भनेको मतलब 505 लेभलसम्म ब्रेक नगरेसम्म यो स्टकमा तपाईँ होल्डिङ हुनुहुन्छ भने होल्ड पोजिसनमै बस्दाखेरि बेटर होला भन्ने चाहन्छु। र नयाँ एन्ट्री गर्नुको लागि चाहिँ त्यति हतारिनु हुँदैन भन्ने जस्तो लाग्छ। नयाँ एन्ट्री गर्नुको लागि चाहिँ यसमा अझै पनि कुर्नुपर्ने स्थिति देखिन्छ। र यदि तपाईँ होल्ड पोजिसनमा हुनुहुन्छ भने 500 भन्दा तल ब्रेक गरेको खण्डमा चाहिँ यो स्टकबाट एक्जिट प्लान लिएर अर्को कुनै स्टकहरूतिर चाहिँ हामीले चाहिँ स्विच गर्दाखेरि चाहिँ हामी लङ टर्ममा या चाहिँ भनौँ न मिड टर्ममा चाहिँ प्रफिटेबल हुनको लागि हाम्रो मनी म्यानेजमेन्ट हाम्रो अर्को कुनै स्टकमा गरेर चाहिँ यसमा भएको लस होइन या यसमा भएको पार्सल प्रफिट लिएर चाहिँ अर्को स्टकबाट हामीले काम गरेर चाहिँ मनी मेकिङ एक्टिभिटिज गर्न सक्ने अवस्था रहन जान्छ भन्ने यहाँ समस्या मैले राखेँ। ओके, अब अर्को हामी जाउँ जिसिआइएल। जिसिआइएलको स्थिति के छ त भन्दाखेरि यसलाई पनि सेटेलाइट भ्यूबाट चाहिँ एकचोटि अलिकति हेर्नुपर्ने खालको स्टकको रूपमा हेर्छौँ हामी। किन त भन्दाखेरि वाइ यो स्टक चाहिँ यति लामो समय होइन, यो यत्रो लामो समय एउटै प्राइस लेभलमा चाहिँ किन खेलेर बस्यो भन्ने कुरा यसको चाहिँ अहम महत्त्वको विषय छ, धेरै नै महत्त्वपूर्ण विषय छ। यसमा के भएको छ त हेर्नु त, यो एउटा स्पाइक आइसकेपछि यो स्पाइकको सप्लाई जोनलाई यसले चाहिँ एकचोटि डाइल्युट गर्यो, दुईचोटि डाइल्युट गर्यो हो। डाइल्युट गर्दाखेरि के हुनुपर्छ त भन्दाखेरि यसको जुन भल्युम भोलाटिलिटी जुन यसको चाहिँ प्याटर्न हुन्छ, भोलाटिलिटी प्याटर्न चाहिँ अब झन् झन् खुम्चिँदै जानु पर्यो, त्यसमा मात्र त्यसपछि मात्र हामी पोजिटिभ हुन सक्छौँ। त्यो भने मतलब के त भन्दाखेरि यो यसरी आयो, यो आयो, यो आयो, यसो आयो, त्यसपछि फेरि अर्को यसरी होइन, त्यसपछि यहाँ यो लेभलमा कतै यस्तो ब्रेक दियो भने चाहिँ बल्ल हामी पोजिटिभ हुन सक्छौँ, यो स्टकमा स्ट्रङली पोजिटिभ हुने हो। र अहिलेलाई पोजिटिभ हुने पार्ट हुने कसरी होइन, लङ टर्म जर्नीको हिसाबले हेर्ने हो भने यो स्टकले पनि यसको चाहिँ आफ्नो प्रिभियस हाईलाई ब्रेक गर्न सक्ने क्षमता, यो कमसेकम 600-700 लेभललाई ब्रेक गर्न सक्ने क्षमता चाहिँ यसले बिल्ड गरिरहेको हो कि भन्ने किसिमको सिनेरियो चाहिँ हामी यसमा देख्दछौँ। तर यसको मतलब यो होइन कि यो एकैचोटि त्यसरी जान्छ भने यसले त्यो फर्मेसन, प्याटर्न फर्मेसन गर्न टाइम लाग्छ। जस्तो कि तपाईँको यो जोनमा पनि यसले आफ्नो एउटा प्याटर्न फर्मेसन गर्न जुन टाइम लगायो, त्यसपछि यहाँ एउटा स्ट्रङ बाई सिग्नल चाहिँ दिएको थियो। तर यो बाई सिग्नलले यसलाई यो लेभललाई किन एकैचोटि ब्रेक गर्न सकेन भने you see the movement which before होइन, पहिलाको मुभमेन्ट कस्तो थियो यो, त्यसले गर्दाखेरि यो जति माथि गए पनि एकैचोटि जाँदाखेरि यो सक्दैन, नसकेर यो फेरि तल फर्क्यो होइन। फर्किसकेपछि फेरि के गर्यो त भन्दाखेरि यसले यो जोनमा आइसकेपछि एउटा फेरि सिग्नल यहाँ दिन चाहिँ ट्राई गरेको चाहिँ देखिन्छ होइन, यो पोइन्टमा चाहिँ एउटा ट्राई गरेको देखिन्छ। तर यो सिग्नल चाहिँ के भयो त, यो बाई सिग्नल, यहाँको बाई सिग्नल चाहिँ हाम्रो चाहिँ फेल भएको अवस्था चाहिँ छ। त्यो फेल किन भयो त भन्दाखेरि, कसरी फेल भयो भन्दाखेरि हामीले यदि यो क्यान्डलमा बाई गर्छौँ भने स्टप लस हाम्रो यो मुनि, यसको मुनि स्टप लस is mandatory होइन। तर जब यो क्यान्डल बन्यो, यो क्यान्डल बन्दाखेरि चाहिँ हामी चाहिँ we have to plan for the exit. Okay, so अर्को कुरा के त भन्दाखेरि जस्तै यो क्यान्डलमा बाई गर्दाखेरि होइन, यसको मुनि स्टप लस राखेर बस्दाखेरि पनि होइन, हामीले चाहिँ यदि स्टप लसलाई हामीले चाहिँ घटाउने हो भने चाहिँ यो लेभल बनेर माथि ग्रिन क्यान्डल बन्दाखेरि त्यसपछि नेक्स्ट क्यान्डल यो बन्यो, त्यतिखेर हामी एक्जिट प्लान पनि लिन सक्थ्यौँ हो। जिसिआइएलमा चाहिँ यदि चाहिँ सर्ट टर्मको लागि चाहिँ सर्ट टर्म प्रफिट गेनको लागि होइन, हप्ता 10 दिन, 1 महिना, 2 महिना, 3 महिनाको हिसाबले टार्गेट राखेर काम गरेको साथीहरूले चाहिँ यो ढङ्गले चाहिँ यसमा चाहिँ काम गर्नुपर्ने स्थिति चाहिँ यसमा देखिन्थ्यो। र अहिलेलाई चाहिँ यसमा कुनै पनि किसिमको बाई सिग्नल छैन। We have to wait for some more time. हामीले 1 महिना 2 महिना पनि कुर्नुपर्ने हुनसक्छ यसमा त्यो किसिमको सेटअप बन्नको लागि। त्यो कस्तो सेटअप त भन्दाखेरि we need to have the price momentum like this, like this, अनि त्यो त हामीले यहाँ देखेको छैनौँ होइन, त्यो त हामीले यहाँ पाएको छैन। कमसेकम पनि यो जोन यति लेभलमा यो प्राइस खेल्नुपर्ने हुन्छ। त्यसको मतलब त्यो भनेको के त भने कमसेकम 20, 30, 40, 50वटा क्यान्डल चाहिँ त्यहाँ हामीले देख्नुपर्ने हुन्छ एउटा बेस फर्मेसनको हामीले आधार देख्नको लागि। त साथीहरू अब यो पछि अर्को हामी एउटा स्टक जाउँ दोर्दी है त। दोर्दीको अवस्था के छ त भन्दाखेरि यसमा चाहिँ अलिकति यो चाहिँ के छ त, यो चाहिँ अलिकति डिजास्टर होइन, इन वे यो चाहिँ अलिकति डिजास्टर भएको हो कि भन्ने जस्तो देखिन्छ। अब यो डिजास्टर चाहिँ मलाई जहाँसम्म लाग्छ आइपिओ स्टक भएर हो कि होइन, किनकि 2022 जुलाईबाट 22, 23, 24, 25, 25को जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, जुन जुलाईतिर चाहिँ यसले चाहिँ के त आफ्नो लक इन पिरियड सकाएको हुन्छ। यहाँ चाहिँ तपाईँको जुनतिर, ओके, यो लक इन पिरियड सिद्ध्याएर चाहिँ यो भोल्युम स्पाइक चाहिँ हामीलाई आयो। यो भनेको के त भन्दाखेरि प्रमोटर क्वान्टिटी सप्लाई आयो यहाँ। सो प्रमोटर क्वान्टिटी त यति धेरै सप्लाई आइसकेपछि डेफिनेटली ट्रेडरहरू इभन इन्स्टिट्युसनहरू पनि अलिकति डराउँछन् स्टकहरूमा होइन। प्रमोटरले माथिको भ्याल्युमा सेल गरेको इन्स्टिट्युसनले किन स्मार्टमनीले किन उठाउँछ, ऊ पनि तल आएर उठाउँछ। So that is why the price fall down होइन। यसमा चाहिँ अब ख्याल गर्नु, यदि अब यसको चाहिँ एउटा डाइनामिक्स है, एउटा मिलियन डलर नलेज भन्छु म यहाँहरू समक्ष चाहिँ। त्यो नलेज चाहिँ के हो त भन्दाखेरि यदि तपाईँ यो स्टकमा राइड गरिराख्नु भएको थियो भने हेर्नुहोस् त यहाँबाट है, यहाँबाट यो स्टक माथि जाउन्जेलसम्म तपाईँ चढेर बस्नुभयो, यसमा यो राइड गरेर बस्नुभयो होइन, नो प्रब्लम। तर जब तपाईँले चाहिँ यो मार्केटको मोमेन्टम यसरी गएर यो लेभललाई ब्रेक गर्न नसकिकन मार्केट फेरि फर्क्यो, जान खोज्यो, सकेन भने त्यसपछि म्याक्सिमम् लेभल तपाईँको यो लेभल हो। यो लेभललाई ब्रेक गर्यो भने के त मार्केटबाट हामीले एक्जिट प्लान गर्नुपर्ने हुन्थ्यो। अब यसमा पनि अर्को कुरा के छ त भन्दाखेरि डिमान्ड जोन यहाँनिर छ, डिमान्ड जोन ट्याप गरेर माथि गयो भनेपछि त्यसपछि यो क्यान्डलमा जुन किसिमको भोल्युम आयो त्यो भोल्युम आउँदाखेरि एक्चुअली यदि यो स्टकमा हामी होल्डिङ छौँ भने यो लेभलतिर हामीले definitely we have to make the sell decision. 361 60 61तिर sale decision लिएको भए अहिले हामी यो लेभलतिर हामीले चाहिँ अब भनौँ न धेरै तल आएको छ, प्यानिक हुनुपर्ने अवस्था हुन्थेन। सो यो स्टक चाहिँ अब अहिले के भयो त भने यताबाट फल भयो, अब यहाँ अर्को बेस फर्मेसन गर्यो फेरि होइन, यो बेस फर्मेसन गरेर फेरि ड्रप होइन, ड्रप बेस ड्रप भएर आइराखेको छ। That is why we should not work on this stock for now. यस्तो ग्रिन क्यान्डल बनेको छ भने पनि यसमा चाहिँ ओहो green candle engulfing, bullish engulfing, हेर्नु त यो एट the demand Zone होइन, यो लगभग यता हेर्दा डिमान्ड जोन हो भनेर चाहिँ यसमा चाहिँ कसिएर एन्ट्री गर्ने प्लान चाहिँ गर्नु हुँदैन। अहिलेलाई यो स्टकमा हामी चाहिँ कम्प्लिटली हामी चाहिँ के छ बेरिस मोडमा छौँ, बेरिस बायसमा छौँ। सो यो ढङ्गले चाहिँ यो स्टकमा लाई हेरिदिनु होला। ओके, त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले नम्बर अफ स्टक यहाँहरूले चाहिँ मेरो अगाडिको भिडियोजहरूमा राख्नुभएको राखेँ। आशा छ भिडियो तपाईँको लागि निकै नै एउटा महत्त्वपूर्ण फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। पुनः एकपटक यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो भिडियो मेरो प्रस्तुतिलाई तपाईँहरूले मन परेको खण्डमा आफ्नो साथीभाइमा आफ्नो आफन्तमा चाहिँ सेयर गरेर मेरो च्यानललाई थोरै ग्रो हुनको लागि चाहिँ मद्दत गरिदिनु भयो भने म आभारी हुने थिएँ। आउँदा दिनमा तपाईँहरूकोले मेरो कमेन्टमा भनौँ न मेरो भिडियोजका कमेन्टहरूमा राख्नुभएका तपाईँका स्टकहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यसको बाचाका साथ तपाईँको समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई तपाईँहरूबाट बिदा हुन चाहे। नमस्कार।